यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
रक्षा गर बाह्रमाष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय कुलदेवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु, महत्त्वपूर्ण कार्यक्रम लिएर तपाईँ सामु आइसकेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिदिबक्सला, अलमा लेखेको बटन दाप्नुहोला। हजुरलाई के कस्तो भिडियो चाहिन्छ कुल देवता सम्बन्धित कमेन्ट बक्समा लेख्नुहोला। हजुरले खोजेको, रोजेको र चाहेको भिडियो अर्कोपल्ट म लिएर आउनेछु। लागौँ विषयवस्तुमा। जुन व्यक्तिले गरेको उपचार निशान गोली सरह लाग्नेछ, उसले बोलेका कुरामा सिद्धि हुन्छ, शत्रु पनि झुक्नेछन्, नवग्रह सिद्धि हुनेछन्, हर कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जो व्यक्ति कुलको प्रिय मान्छे बन्न सक्छ, देवी देवताले मन पराएको व्यक्ति बन्न सक्छ। नम्बर 1 मा जो सत्य बोल्छ, जो सत्य बोल्छ, जो भगवानप्रतिको आस्था, भगवानप्रतिको विश्वासमा रहन्छ र गुरुको नियम, गुरुको पालना गर्छ, गुरुले दिएका मन्त्रहरू, गुरुले दिएको ज्ञान, गुरुले दिएको सत्मार्ग, गुरुले दिएको सत्यतामा गुरुको चाहिँ सत्कर्म र गुरुप्रतिको आस्था, गुरुप्रतिको जुन गुरुले दिनुभएका सत्मार्गलाई सत्यतामा लाने काम गर्छ, त्यो व्यक्ति भगवानको भक्त, कुलको भक्त हुन सक्छ। उसले बोलेका कुरा सफलता प्राप्त हुन्छन्, उसले बोलेका कुरामा जाँदैन। बेला बेलामा मन्दिरमा जानु, दियो बाल्नु, बत्ती बालिदिनु, तेल बालिदिनु, कुनै पनि पार्टी पौवा बनाउनु अथवा गया क्षेत्रमा गएर बत्ती बाल्नु पितृको नाममा, हैन, कुनै पनि शुभ कार्य भागवत पुराण लागेको ठाउँमा गएर बत्ती बाल्नु, तेल दान दिनु, सकेको दान गर्नु, वेदका मन्त्र गुन्जाउनु, घरमा भागवत पाठ गुन्जाउनु, चण्डी पाठ गुन्जाउनु, नयाँ नयाँ ठाउँमा गएर चाहिँ भगवानप्रतिको आस्था र विश्वास गर्नु, गौमातालाई केही सेवा गर्नु, त्यहाँबाट गएर चाहिँ दिन दुखी गरिबी असहायलाई जसले सेवा गर्छ त्यो व्यक्ति के हुन्छ? भगवानको भक्त हुन्छ। नियममा बस्नु, सन्ध्याकालको पूजा, नित्य कर्म गर्नु, नित्य कर्मकाण्डहरू गर्नु, नित्य पूजा गर्नु, सन्ध्याकालको आरती गर्नु, सत्यमा बस्नु, खानेकुरा के हो, नखाने कुरा के हो, सत्य के हो, गुरुका नियम के हुन् र नित्य पूजा के हो, सन्ध्याकालको आरती के हो, सदा सर्वदा एक नासले गर्ने व्यक्ति भगवानको भक्त हुन्छ। जो व्रत बस्छ, जो एकादशीको व्रत बस्छ, नुन नखाइकन फलार, दही, दुध खाएर हैन बस्छ, भगवान विष्णुको पासना उपासना गर्छ, सन्ध्याकालमा आरती गरेर मात्रै भोजन लिन्छ भने यो व्यक्तिले जान अन्जानमा गरेका सारा गल्ती दूर हुन्छ, हर कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। पूर्णिमाको दिन व्रत बस्ने, पूर्णिमाको दिन कुलको पूजा गर्ने, कुलको नाममा फुल, अक्षता, धूप, सयपत्री फुलमाला, मिष्टान्न भोजनहरू अर्पण गर्ने, घरमा आएका साधु सन्त महन्तहरूलाई केही खानेकुरा खान दिने र कुलप्रतिको आस्था, कुलप्रतिको विश्वासमा सधैँभरि एकनास रहिरहने व्यक्ति कुलको के हुन्छ? भक्त हुन्छ। पञ्चमीको दिन कुललाई सेवा गर्ने, कुलप्रतिको आस्था, कुलप्रतिको विश्वास गर्ने र गाईको घिउमा बत्ती बालिने जसले गर्दछ यो व्यक्ति भगवानको भक्त हुन्छ। शनिबारको दिन पिपलको पूजा गर्ने, पिपलको रुखमा चाहिँ गएर दर्शन गर्ने, पिपलको रुखमा बत्ती बालिने, सन्ध्याकालमा पनि पिपलको रुखमा बत्ती बालिने, शनिबारको दिन माछा मासु, मदिरापान, काटमार, हत्या हिंसाबाट जो टाढा रहन्छ, जो भगवानको भक्त हो उसलाई यो सत्कर्म र सत्मार्ग गर्न आउँछ। शनिबार व्रत बस्छ, शनिबार गौमातालाई खानेकुरा दिने, दिन दुखी असहाय साधु सन्त महन्त गुरुदेवहरूको सेवा गर्छ भने यो व्यक्ति भगवानको प्रिय भक्त हो। मङ्गलबार धूप बाल्ने, घरमा चाहिँ सन्ध्याकालमा धूप घुमाउने, पसलमा धूप घुमाउने, गुरुका मन्त्रहरू पढ्ने, अनि त्यहाँबाट चाहिँ जहाँ व्यापार बिग्ने छैन आफू सुत्ने कोठामा पनि नराम्रो नेगेटिभ कुरालाई हटाउनका निमित्त जसले धूप धुवार गर्छ त्यो घरमा पनि कुल पितृको वास हुन्छ, उसले बोलेका कुरामा सफलता प्राप्त हुन्छ। खोलामा अथवा तीर्थमा, शिवलय दिवलयमा पर्व अनुसार जन्मदिन अथवा कुनै पनि आफ्नो तिथि अनुसार पितृको नाममा बत्ती बालिने, आफू जन्मको दिन पितृको तिथिमा बत्ती बालिने, शान्त रहने, आनन्द रहने, दायाँ बायाँ दिमाग नलाने, जब अलिकति खाली भयो भगवानको गुणगान गर्ने, ज्ञानगुणका कुरा सिक्ने, भक्तिभाव, सत्कर्म, अझ भनौँ सत्मार्ग, भगवानप्रतिको चाहिँ कुरा मात्रै गर्ने, अरू दायाँ बायाँ केही कुरा नसोच्ने, ज्ञानगुणका कुरा लिने व्यक्ति भगवानको भक्त हुन्छ, जसले अनुसन्धान, खोज र रिसर्च गर्दछ, जसले बुबा आमाको सेवा गर्छ। बुबा आमा जिउँदा भगवान हुन्, जसले बुबा आमाको दुःख बुझ्छ, जसले बुबा आमालाई सेवा गर्छ र बुबा आमाको दुःख कष्टलाई जसले सत्मार्ग र सहयोगतिर लान्छ भने त्यो व्यक्ति कुलको प्रिय व्यक्ति बन्न सक्छ। सजनबिन साधु सन्त महन्त अनि चौतारा, अझ भनौँ पाटी पौवा, शिवलय देवालय अनि गुरुकुल स्कुल मन्दिर भवन घाटमा बस्ने प्रतीक्षालय अथवा कुनै रोडमा प्रतीक्षालय बनाइरहेको छन्, भगवानप्रति मन्दिरका कुराहरू भइरहेका छन्, त्यस्तो ठाउँमा सहयोग गर्ने, भगवानप्रति सहयोग गर्ने, कार्तिक महिनामा दान गर्ने, कार्तिक महिनामा घरमा होम हवन गर्ने, चण्डीपाठ रुद्रीपाठ बेला बेलामा लगाइरहने, वेदका मन्त्र घरमा गुन्जाइरहने, कुलपितृप्रति आस्था र विश्वास जसले यो मनलाई कुलप्रति समर्पित गर्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। यो नियम गरौँ, भगवानप्रति कुलप्रति आस्था विश्वास जगाउँ। कुल नै सबभन्दा ठुलो देवता हुन्, कुल बिना कुनै पनि कार्य सिद्धि छैन, हुँदैन पनि। हेर्दै भयो, सुन्दै भयो, धेरै धेरै धन्यवाद। यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य म पनि बिदा हुन्छु। रक्षा गर बारमस्त कुल।